सबैभन्दा नराम्रो पार्ट चाहिँ बुढालाई जब एयरपोर्टमा छोडिन्छ नि, अनि मन थाम्दा थाम्दै उसलाई होइन अँगालो हालेर रुनु मन लाग्छ क्या त्यतिखेर छोड्दै जाँदा। तर पनि मलाई कतिजनाले भन्नुहुन्छ कि म एयरपोर्टमा म रुन्छु, तर त्यसरी त्यो अरूहरूको जस्तो त्यसरी अँगालो हालेर म रुँदिनँ क्या, किनभने म आफूले आफूलाई सम्हाल्नु खोज्दा खोज्दै खोज्दा खोज्दै पनि त्यो रुइराखेको हुन्छु होइन। अनि अझै त्यसरी रुयो भने उसलाई अझै नराम्रो लाग्छ भनेर चाहिँ अब नराम्रो त लागिहाल्छ नि होइन, सँगै बसेको मान्छे यसरी जाँदा। अनि उसको आँखा पुरा रसाइरहेको थियो, उसले देखाउनु मात्रै बाहिर आँसु मात्रै झार्नु सकेन होइन, छोरा मान्छे त्यही भएर डर हुन्छ भन्थे। त्यही त। अनि मलाई चाहिँ सबैभन्दा नराम्रो पार्ट त्यही लाग्छ क्या जहिले भनौँ न। अब दुईचोटि त भइसक्यो, अब बिस्तारै बिस्तारै गई जाँदै आउँदै गयो भने त सायद सायद बानी हुन्छ होला। हेलो एभ्रिवान, नमस्ते and welcome back to our YouTube channel. So म चाहिँ अब यही अन्डा र चाउचाउ खान्छु होइन, त्यस पछाडि चाहिँ आन्टीकोतिर लाग्नु पर्ला, कामसाम सबै सकिहाल्यो। अब आज आन्टीकोमा गएर भोलि कविता आन्टीकोमा जान्छु होला। अनि त्यस पछाडि चाहिँ फेरि ब्याक टु झापा होइन, त्यस पछाडि आफ्नो काम सुरु। के गर्नु, यस्तै रहेछ जिन्दगी होइन। सबैजनाले टिकटकमा कमेन्ट गरिरहनु भएको छ होइन, सबैभन्दा गाह्रो हुन्छ भन्दै, तर हुनु पनि हो क्या। चाहे जति चुटे त आज के भएको छ मुख थाहा छैन होइन, चाहे जतिसुकैचोटि होइन आफ्नो बुढा आफूबाट टाढा हो जाँदै गरेको होस् न, साह्रै नराम्रो लाग्ने कि। म आफूले आफूलाई थाम्दा थाम्दै पनि थाम्नु सकिनँ क्या। हिजो पनि झन् सुरुमै रुइहालेँ क्या, किनभने पोहोर त हामीले टाइम पाएको थियौँ होइन, अलिक धेरै बेरै, तर योपालि चाहिँ अलिकति लामो प्रोसेस रहेछ भित्र गएर, त्यही भएर चाहिँ गइसक्दा ऊ भित्र पसिहाल्यो। अनि साह्रै नराम्रो लाग्ने होइन, जतिसुकै जाओस् न, किनभने झन् अब हजुरहरूको त के कस्तो छ मलाई थाहा छैन होइन, तर मेरो चाहिँ साथीहरू नै छैन क्या। त्यही त अब नर्मल्ली अरूहरूको त होइन साथी हुन्छ, ए लु यस्तो जाउँ घुम्नु भनिसक्दा जानेहरू साथी हुन्छ, त्यस्तो टाइपको मेरो साथी पनि छैन क्या। अब गाउँतिर पनि कोही नै छैन, कोही कोही साथीको नाममा कोही नै छैन होइन। त्यस पछाडि सबै थोक भनेको रोमन नै थियो क्या। अब हिँड्नु त्यही भएर पनि अब घर गइसकेपछि चाहिँ एक्लो के, त्यो एक्लोपनले यस्तो बनाउँछ यस्तो बनाउँछ होइन। मैले त्यो कुरा चाहिँ रोमन सिसिल्समा हुँदाखेरि त्यो 10 महिनामा मैले भोगेको छु क्या। मान्छेलाई एक्लो भयो भने डिप्रेसन हुन्छ, त्यो हो त्यस्तै टाइपको भइसकिसकेको थियो क्या म त्यतिखेर, किनभने अब पहिलोचोटि थियो होइन बिहे गरेको, एकैचोटि बिहे गरिसकेपछि एक दिन पनि त्यसरी धेरै, एक दिन त के भन्नु अब एक दुई दिन त भइहाल्छ, त्यसरी धेरै समय टाढा नभएको मान्छे होइन एकैचोटि जाँदाखेरि साह्रो नराम्रो लागेको थियो क्या। अनि तर अहिले त बिस्तारै बानी हुँदै रहेछ होइन अब। अनि त्यही भएर चाहिँ म मम्मीहरूकोमा गइरहेको थिएँ होइन, अनि उतै बसिरहेको थिएँ, किनभने उता त बहिनीहरू छ भाइहरू छ, बाध्य भए पनि दिन कट्छ होइन। तर यतापट्टि कोही नै छैन क्या बोल्नुको लागि, साथीहरू कोही छैन। अनि त्यही कोठाभित्र बस्दा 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 पुरै त्यो डिप्रेस जस्तो भइसकेको थियो होइन। तर योपालि चाहिँ त्यस्तो हुँदैन होला भन्ने लाग्छ। कता कता के बोल्दै थिएँ होइन, थाहा छैन, यो बाहिरबाट कराएको कराएको मान्छेहरू गरेर बिर्सिहालेँ होइन। अब त्यही हो, ऊ गइसकेपछि अब न साथी छ न कोही छ, अब उसँग पनि बोलिराख्नु पाइँदैन होइन, अब उसको ड्युटी हुन्छ, त्यस्तै छ। अनि जिन्दगीमा सबैभन्दा नराम्रो लाग्ने चाहिँ पहिलो त अब म त त्यसरी मागी बिहे गरेन, म भागेर आएँ होइन, नराम्रो त लाग्यो। तर जीवनमा सबैभन्दा नराम्रो भनेको जब बाबुआमाले कन्यादान दिँदै गरेको हुन्छ छोरीलाई, त्यो समय हो होइन। तर अब मैले चाहिँ आफै भागेर बिहे गरेँ, त्यो कुरा चाहिँ महसुस गर्नु मैले पाइनँ। तर दिदीको बिहेमा कतै कतै छुइरहेको थियो, तर आफूमा भए जस्तो हुँदैन नि त। अनि त्यो पार्टदेखि हटेर चाहिँ सबैभन्दा नराम्रो पार्ट चाहिँ बुढालाई जब एयरपोर्टमा छोडिन्छ नि, अनि मन थाम्दा थाम्दै उसलाई होइन अँगालो हालेर रुनु मन लाग्छ क्या त्यतिखेर छोड्दै जाँदा। तर पनि मलाई कतिजनाले भन्नुहुन्छ कि म एयरपोर्टमा म रुन्छु, तर त्यसरी त्यो अरूहरूको जस्तो त्यसरी अँगालो हालेर म रुँदिनँ क्या, किनभने म आफूले आफूलाई सम्हाल्नु खोज्दा खोज्दै खोज्दा खोज्दै पनि त्यो रुइराखेको हुन्छु होइन। अनि अझै त्यसरी रुयो भने उसलाई अझै नराम्रो लाग्छ भनेर चाहिँ अब नराम्रो त लागिहाल्छ नि होइन, सँगै बसेको मान्छे यसरी जाँदा। अनि उसको आँखा पुरा रसाइरहेको थियो, उसले देखाउनु मात्रै बाहिर आँसु मात्रै झार्नु सकेन होइन, छोरा मान्छे त्यही भएर डर हुन्छ भन्थे। त्यही त। अनि मलाई चाहिँ सबैभन्दा नराम्रो पार्ट त्यही लाग्छ क्या जहिले भनौँ न। अब दुईचोटि त भइसक्यो, अब बिस्तारै बिस्तारै गई जाँदै आउँदै गयो भने त सायद सायद बानी हुन्छ होला। ऊ चाहिँ विदेश जान्न भन्ने मान्छे होइन, तर परिस्थिति आएपछि सबैजना जानै पर्ने रहेछ। किनभने अब सबैलाई थाहा भएकै कुरो, पैसा हुँदाखेरि सबै आफ्नो हुन्छ, पैसा नहुँदा कोही पनि आफ्नो हुँदैन भन्ने कुरा होइन। ठिक छ, केही छैन, यस्तै छ जिन्दगी होइन। अब ऊ उता गएको छ, ऊ उता गर्छ, म यता छु, म यता गर्छु होइन। अब यो 3 दिन चाहिँ काठमाडौँमै हुन्छ, त्यस पछाडि ब्याक टु झापा। अनि झापा गइसकेपछि तपाईँहरूले भ्लग हेर्नु, अब गाउँकै त भ्लग हुन्छ नि, अब म एक्लो मान्छेको भ्लग हेर्नु होला। पछाडि पछाडि रोमनको पनि जोडिन्छ होला, जोडिएन भने उसको छुट्टी आउँछ, मेरो छुट्टी आउँछ होइन। सो यस्तै छ गाइज। म खान्छु भन्दा भन्दै खानु बिर्सेँ। अब खाँदै खाँदै बोलौँ भने फेरि अक्राको उक्रो आउँछ, त्यही भएर चाहिँ अब खानातर्फ लागौँ होला। तर पिरो भयो भने दामी ला, यो त उयो भइसकेछ, तर पिरो भयो।
कुन कुन छ अरू? यो लप्सी भयो, स्पेसल पाउँ, यो आँपको भयो, यो तपाईँको कागतीको भयो।
स्टप। ल खेल, टपक्कै टिप्ने है। आउट। आन्टीकोमा आएपछि हाम्रो हातमा सुन्तला आइसकेको छ होइन। अनि हाम्रो फ्याङ्कुडी आन्टी यहीँ हुनुहुन्छ।
झापाबाट ल्याएको, हाम्रो बारीमा फलेका। कत्रा खाने टमाटर हेर त।
सबै यत्रै यत्रै छ।
अलि सानो छ नि, त्यो चाहिँ अलिक ठुलो छ।
बा।
कस्तो राम्रो टमाटर।
आधी पाउको त छ होला त यो। आधी पाउको त
छ। आधी किलोको फलाको हो नि।